आज चाहिँ रोडतिरबाटै welcome गरिरहेछौँ हामी। अनि हामी चाहिँ उठेर तलतिर गएर चिया खाएर चाहिँ घर रिटर्न हुँदै थिएँ। अनि स्ट्रबेरी बेच्न लागेर रहेछ नि एउटा आमाले, अनि स्ट्रबेरी किनिदिएको। अनि 50 रुपियाँको कति धेरै दिनुभयो हेर्नु न, 50 रुपियाँ अरे दुई पोकाको। अनि स्ट्रबेरी किनिदियौँ हामीले। ऊ त्यो पर बस्नु भएको रहेछ आमा बेच्न। अब चाहिँ ऊ त्यहाँ लुगा धुनलाई लैजा भन्नुभएको छ, त्यताबाट लुगा लिन्छौँ अनि घर जान्छौँ।
कुकम्यान रे म स्केट खेल्न जाउँ भनेर
गाइजहरू लो एक झोला रहेछ जेब्राको। अनि अब धुने छौँ कुवा लगेर झ्यामका झ्याम। स्ट्रबेरी खाएको हो, बल्ल चित्त बुझेन बेन्च।
भाइ, भोलि पर्सि कुनै कम्पिटिसन पऱ्यो भने चाहिँ तिमीले जित्छ स्योर।
भनेको अनि
गाइजहरू हामी चाहिँ झोला लिएर जाँदै थियौँ, फेरि यो कुकुर रोयो अरे भनेर फेरि लिन आएको। अनि अब चाहिँ घर जान्छौँ है,
घर गएर खाना पकाएर लुगा धोएर
लुगा धुन कामै काम छ, काम सिध्याउनु पर्छ।
अनि स्केट खेल्न जाने त्यहाँपछि गाइज।
ऊ चाहिँ जान्छ, मेरो ठेकान छैन, ठेकान छैन ए माया मेरो त। ल है साथीहरू, कम्मर कसेर चाहिँ अब लुगा धुन जानु पऱ्यो। 3 बाल्टिन रहेछ, 1 2 3 धोएर आउने छु कुवामा। जाउँ मलाई एकचोटि पुऱ्याउन। लुगा धुँदा धुँदै फेरि घर जानु पर्यो। लगनको बेला हगन भयो अरे साथीहरू, यसलाई डाइरिया भएको छ। अनि
ल गाइज चाहिँ यहाँनिर चाहिँ भाउजूले लुगा धोइसक्नुभयो, हेर्नु सक्नुहुन्छ। हजुर व्हाइट टी सर्ट त्यहीँ छ त त्यहाँनिर।
हेलो हेलो गाइज, हामीले चाहिँ लुगा सुगा धोएर आएर भात सात खाएर अब चाहिँ नजाम भने जम्की जाम रे स्केटिङ खेल्न। बाई छोरा, छिट्टै आउँछु ल, पापा ल्याइदिन्छु। ओ बाई रे, ल चुप्पा, छिट्टै आउँछु ल। नबियन्सलाई अब लिएर नजाने होइन, हिँड्नै मान्दैन, अब टाढै छ, हिँड्नुपर्छ।
स्केट खेल्न
त्यही भएर गाइज
हामी उता जाँदैछौँ क्यारे स्केट खेल्न। स्केट पार्क बनेपामा
एन्जलले देखेन। अनि गाई जाँदा जाँदा हल्का हल्का पानी पनि छिटाउन लाग्यो।
पानी परिरहेको छ। परिराख।
आ मार्ने भयो हिँड, पर हाँस्छ टिटिट गरेर फेरि।
जस्तो छ कि त्यही भएर चिन्या जस्तै लाग्यो।
एन आस चिन्या होइन होइन, त्यत्तिकै केटीहरू देखेर लाइन हानेर देख्यो नि तिमीहरूले,
मलाई त लाइन हान्नै पर्दैन, मेरो त बोयफ्रेन्ड छ क्या नि।
त्यही कारवालालाई भनेर हाल्छ त अघि नै। अनि गाइजहरू मेरो चाहिँ फर्स्ट टाइम हो, मैले त अहिलेसम्म स्केट बुट पनि लगाएको छैन,
मेरो त थर्ड टाइम,
मेरो त 5 टाइम ए 6 टाइम हो भने 5 टाइम।
मेरो थर्ड, मेरो सिक्स टाइम हो, मेरो थर्ड हो है गाइस, थर्ड।
मेरो त फर्स्ट टाइम हो, खुट्टा नभाँचे त हो नि, मेरो त फर्स्ट टाइम हो। कुदेर आउलु हेर है, म आज बच्चै बच्चासँग हिँडेको छु साथीहरू, हिँड्न नि लाजै लाग्यो। बसै हाल्यो तडक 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 गयो। ओ सुस्ना तिम्रो।
सकेँ गाइजहरू, मैले सकेँ।
सक्यो होइन?
ल खेल्यो होइन स्केटिङ। गर्मी भयो यार, पसिनै आयो।
सुरुवातको
बाटोमै मन्दिर रहेछ साथीहरू। ल
यो उयो नै छैन। खै होइन,
बच्चाहरू धमाधम हिँड्नुहोस् होला।
कति बज्यो?
जय श्री कृष्ण।
म त्यहाँ फुल दिदी बस्दा चाहिँ खतरा हुन्छ, जाउँ न त्यहाँ खिचौँ।
ल सही हो। कस्तो राम्रो कबुतर बनाएर रहेछ है। डम्फुमा फोटो खिच्न गयो एउटा, कस्तो राम्रो बनाएर रहेछ कि कबुतर चाहिँ। उल्टो घुमायो, उताबाट चाहिँ यता घुमाउने हौ। टिकटक बनाउनु ला। के रे हो यो ठाउँको नाम? बुद्ध पार्क।
तपाईँ सिसी क्यामेरा
चन्दा चोर्न लाग्यो क्या यिनीहरूलाई। बुद्ध पार्क रे गाइजहरू। म नि कहिले आएको थिएन यता, फर्स्ट टाइम। यहाँ कस्तो राम्रो रहेछ। कबुतरको टाउकै उडाइदिएछन्। पार्क मित्र श्री नवदुर्गा भवानीले सबैको रक्षा गरून्। भोलि जात्रा लाग्छ हो यहाँ, भोलि कि पर्सि जात्रा लाग्छ गाइजहरू यहाँ। गाइजहरू अब चाहिँ हामी धुलखेलै पुगिसकेको छौँ। गाइज गुड इभिनिङ। यहाँ चाहिँ आज हामी आलु के अरे अन्डा कडी बनाउन गइरहेको छौँ। आलु र अन्डा बोइल गरिसकेको छौँ। अनि यहाँ चाहिँ नव्यांशले अन्डा खाने रे, साइड निकालिदिएको छु। अनि यहाँ चाहिँ पर्दैन होला, अब चाहिँ छोडाएर बनाउनु छु।
छोड्याएर थाल फाल्ने है। के भन नि, अनि अरू त कसले पठाउँछ बाहिर? उति बिहे गरेर बुढोले पठाएपछि मात्रै हुन्छ। अहिले बारी सुध्रिने भनेको
आएन त।
साथीहरू यहाँ चाहिँ अदुवा लसुन पिस्दैछु है म।
हेलो गाइज,
उहीँ के नजिकै के त्यहीँ जाने कन्टिन्यू भिडियो। तर एकछिन रोक सुशील, रिसै उठ्छ नि।
हेलो गाइज, यहाँनिर चाहिँ भाउजूले गोलभेडा, प्याज अनि खुर्सानी काटिसक्नु भएको छ। गाइजहरू काट्दै हुनुहुन्छ
धेरै नहाल्देऊ है भाइ, नि भात
पिरो।
भाइ त हेर निन्द्रा पो आइसक्यो। ओहो, हम्म गर त छोरो, लु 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 लु, उठो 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 उठो।
अनि
भाइले त एकैछिन हम्म गर्ने त्यो अघिको त्यो फुच्ची दिदीहरूलाई त आउँदै आउँदैन अरे है हम्म गर्न त भाइ है।
मसिनो है दिदीले रोपे, हामीले रोप्या हो गाई चाहिँ अर्ग्यानिक।
धनियाँ नि अर्ग्यानिक हो, सबै अर्ग्यानिक हो।
त्यो अघिको फुच्चीहरूलाई त हम्म गर्न आउँदैन अरे।
यो साह्रो हो कि है तपाईँले रोपेको उयो घर।
मेरो पात मात्रै हो, अनि यो त जरासँगै हो नि त। के गरेको ल भाइ?
अन्डा हो यो देख गाइज, अनि यहाँ आलु।
यता सारा अहिले मम्मीले
लसुनको पात नि लामो लामो राखिदिनु।
मैले भर्खर पाएको नपाउँछ।
हजुर
जिरा,
तल घरमा
कस्तो थियो होला अरे दिदीको घरको जमाना।
यति हो अन्डा पनि गायब।
म त पछि त दौडिनु पर्ला नि, उठेर यता आउनु क्या।
छिटो यता आऊ भन्छु। ए उयो दिदी।
जिरा धनियाँ हाल्यो गाइजहरू। त्यहाँपछि यो गोलभेडा र
C for gun, C for gun पारिहाल्ने। अब भाइको त्यो पारिहाल्ने जस्तै हो क्या त्यो।
पानी हाल्नु।
हेरे मम्मी लेखेन।
मर्छु नि हामी पक्का
धम धम ले छिटो।
पर्दैन के।
गाइज यहाँनिर चाहिँ भाउजूले भात पस्किनु भयो।
अलि लामो तान न।
आज म बनेको हो है गाइज कुक चाहिँ,
हो अनि धर्का तान तल।
भाउजू बन्नु भएन।
धर्का तान, धर्का तान छिटो, माम खानु पर्यो।
सबैको भागमा एक एकवटा अन्डा।
हो लु अब फेरि अर्को हेरी के गर्यो त्यो?
त्यो दिदीको, मेरो त त्यहीँ छैन थाल त्यहाँ।
हो लु भयो।
यो मेरो, त्यो भाउजूको, त्यो दिदीको।
ल भाइ नबेल है साथीहरू, खाना खान चाहिँ आउनु होला है।
हो त्यस्तो क्या
हजुर लेख्नुभयो। Wow good boy.
हेरिसक्यो।